कस्तो दामी घाँस हो यो।
अन्त मान्छे नि राम्रै छु।
मान्छे त भन्नै पर्दैन, हिरो।
र यदि तपाईँहरू पनि कसैको छ भने होइन, मलाई मेन्सन गर्नु होला। म तपाईँहरूलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नेछु, सेयर पनि गरिदिनेछु है त।
टिकटक बनाउँछु किन यस्तो राम्रो ठाउँलाई छोडेर टिकटक नबनाइकन भएन गाइस। हेलो साथीहरू, welcome back to my YouTube channel, it's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म बेनीमा आएको छु। आज बिहानको दिनबाट भिडियो सुरु गर्दैछु म चाहिँ। अनि यतिखेर चाहिँ बेनीको पछाडि यस्तो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो खतरा छ, हल्का पानी पनि पर्न लागिरहेको छ। अनि अहिले चाहिँ म गुरुबाको घरमा जाँदैछु, गुरुबा र गुरुआमालाई भेट्नको लागि। ज्ञान गौरी प्यालेस कस्तो राम्रो होटल छ यहाँ चाहिँ। यता यस्तो राम्रो हुस्सु लागिरहेको छ। अनि यता म हिँड्दैछु एक्लै। कस्तो राम्रो छ कि भ्यूहरू, कस्तो राम्रो देखिराखेको छ, डाँडा काँडा कस्तो राम्रो। म चाहिँ यो डाँडामा आइपुगिसकेको छु। कस्तो दामी घाँस हो यो, कस्तो दामी देखेको कि गाइस। सानो भए पनि कति राम्रो छ कि बेनी बजार हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ है। वरिपरि माथि नै यस्तो भयो, यस्तो दामी भइरहेको छ वेदर। अनि यता होटेल, अनि यता म छु एक्लै बोल्दै हिँडिराखेको छु। अब के गर्नु, एक्लै छु आज म। अनि केही भएन, हजुरहरू हुनुहुन्छ, पुग्न लागिसक्यो। गुरुबाहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। बाटो चाहिँ पुरै हिलो रहेछ, किनभने यो बर्खा मास हो, बर्खा लागिरहेको छ अहिले यतिखेर चाहिँ। जय मसी गुरुआमा, जय मसी।
म त मोनिटाइज गर्नुको लागि होइन, जस्ट म चाहिँ भोलिको दिनमा, म अहिले त यङ छु होइन, एकदम अब म यस्तो हट्टाकट्टा मान्छे छु, भोलिको दिनमा म चाहिँ वृद्ध हुँदाखेरि चाहिँ म कस्तो हुन्छु भन्ने कुराले मात्रै हो। म चाहिँ सब्सक्राइबर बनाएर होइन, एकदम भ्युवरहरू बनाएर चाहिँ त्यहाँ भएर चाहिँ म मनी इन्कम गर्छु भनेर चाहिँ होइन। र यदि तपाईँहरू पनि कसैको छ भने होइन, मलाई मेन्सन गर्नु होला। म तपाईँहरूलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नेछु, सेयर पनि गरिदिनेछु है त। सपोर्ट गर्नु होला होइन, एकले अर्कालाई माथि उठाउँदै हामी गयौँ भनेदेखि चाहिँ हामी सबैजना उठेर माथि जानेछौँ अनि अरूलाई सपोर्ट गर्नमा धेरै सजिलो हुनेछ। हस्, धन्यवाद। आय स्रोतहरूमा खर्चेको धनसारमा प्रभुले प्रशस्तै आशिष दिनुभएको छ। यति राम्रो राम्रो इयरलिङहरू मलाई एकदम राम्रो सुहाउँछ होला मलाई लागिरहेछ र मलाई चाहिँ एकदमै मन पर्यो यो नि। यो चाहिँ यता बेनीमा चाहिँ पाउँदैन है। अनि एकदमै धन्यवाद।
चाहिँ मलाई ठिक्कै भयो, अब नापेको जस्तै भयो। उहाँले अब अनुमानमा ठ्याक्कै फिट भयो, ठ्याक्कै मैले पेन लगाएको थिएँ।
अन्त कस्तो राम्रो देखेको।
सेट मिलेको।
तर तपाईँले कपाल काटेको धेरै राम्रो सुहाएको।
अन्त मान्छे नि राम्रै छु।
मान्छे त भन्नै पर्दैन, हिरो।
तर बिहे गरिसकेको छु है फेरि। खोइ झुक्किन्छ नि फेरि। नगेन्द्र भाइ यता हेर्नु।
जय मसी।
जय मसी।
कस्तो राम्रो घाँसहरू छ अनि यहाँ यस्तो राम्रो होटेल अघि देखिसक्नुभयो। म चाहिँ अहिले यतिखेर फर्किँदैछु। गुरुबा गुरुआमासँग एकदम मिठो गफ भयो, चिया गफ हाम्रो, चिया खाँदै अनि मजाले गफ गऱ्यौँ। अब म चाहिँ यहाँ एक दुईवटा टिकटक बनाउँछु, किन यस्तो राम्रो ठाउँलाई छोडेर टिकटक नबनाइकन भएन गाइस। म टिकटक बनाउँछु ल।